नमस्ते साथीहरू, हामी आज च्याप्टर 28 को डे 3 मा छौँ। च्याप्टर 28 अनि डे 3 मा। डे 3 मा हामीले पढ्छौँ कल्चर एन्ड इन्फर्मेसन अथवा मुना छङ्बोको बारेमा के के रहेछ हेरौँ त। ओके, यहाँ छ पहिला सेबे हादा ढोक गर्नु भन्ने फिगरमा हेर्न सक्नुहुन्छ सेबे हादा। त्यसपछि गएर यसलाई के भन्छ सेबे भन्ने है, चाडपर्वमा चुसकमा गरिने ढोकलाई भन्छ भने दोस्रोमा छ हाम्रो तक्कुक, नयाँ वर्षमा सल्लालमा तक्कुक खान्छ, तक्कुकको बारेमा छ। त्यसपछि गएर यसलाई तक्कुक भन्छ र यसलाई युन्नोरी भन्ने है, युन्नोरी खेल्छ, त्रिपासा खेल्छ। त्यसपछि गएर के रहेछ त ओगोक फाप अथवा खिचडी खान्छ भन्छ, 5 किसिमका गेडागुडी मिसाएको भातलाई भन्छ। त्यस्तै गरेर यसलाई ख्यङग्वार्यु है अथवा फुरम भन्छ। फुरम भनेको फोरेर खाने, यो छङ्वल्ते फोरममा खान्छ भने यो रहेछ फलछुवादा अथवा यो चुसकमा सलनालमा नयाँ वर्षमा गएर चिहानमा गएर पूजा गर्छ, सरसफाइ गर्छ, त्यसलाई फल्छो भन्छ। अनि यो गर्छ संयम गर्ने अथवा चिहानमा गएर पूजा गर्ने सफा गरेपछि र लास्टमा रहेछ खाङ्गाङसुले। यो आजको च्याप्टरमा कोरियन पर्वहरूमा गरिने क्रियाकलापको बारेमा छ। यहाँ छ आजको हाम्रो च्याप्टरमा जाउँ हानकुके म्यङजल, कोरियाको चाडपर्वको बारेमा पढ्छौँ। कोरियाको चाडपर्वहरूको बारेमा के के रहेछ त हेरौँ अब। हानकुकेन कोरियामा मुसुन म्याङजरी इसिसिल्कायो। कोरियामा के के चाडपर्वहरू, म्याङजल भनेको चाडपर्वहरू, के के चाडपर्व, म्याङजल भनेको चाड हो, चाडबाडलाई भन्छ। इसुल्कायो छ होला त। कोरियामा के के चाडपर्व छन् होला? हानकुके कोरियाको तेप्योचकिन भनेको प्रमुख भने हो, प्रमुख म्याङजल हो चाडपर्वहरूमा। कोरियाको प्रमुख चाडपर्वहरूमा सलनाल छ, नयाँ वर्ष, छङोल्ते फोरम भन्छ। छङोल्ते फोरम भनेको चाहिँ नि नयाँ वर्षको पहिलो पूर्णिमाको चन्द्रमा उदाउने दिनलाई भन्छ। र चुसक पर्व भइहाल्यो। त्यसो भए यो सलनाल भनेपछि एक महिनाको 1 तारिक, अनि छङवल्ते फोरम भनेको एक महिनाको 15 तारिक र चुसक भनेको 8 महिनाको 15 तारिक। सबै उम्न्याक लुनार पात्र अनुसार हुन्छ है, सबै लुनार पात्र अनुसार यो डेटमा छ। त्यसो भए यो भएको सलनाल हो नयाँ वर्ष, यो भनेको छङवल्ते फोरम अथवा पहिलो महिनाको पहिलो दिन, यो भनेको चुसक रहेछ। यसरी तीनवटा पर्वको बारेमा छ। इस्मिदा छन्दे। कोरियामा के के चाडपर्व छन् होला त भन्दाखेरि कोरियाको प्रमुख चाडपर्वहरूमा नयाँ वर्ष र पहिलो पूर्णिमा उदाउने दिन, त्यसपछि गएर चुसक पर्व छ भनेर। सलनाल, अब जाउँ पहिलो वर्ष, पहिलो चाडपर्व नयाँ वर्षबाट। सलनाल नयाँ वर्ष, उम्नयक भनेको उम्न्यक भन्नु पर्यो यसलाई, लुनार पात्र हो भनेको है, लुनार पात्रलाई उम्न्यक भन्छ। इरोल इरिल हो पहिलो महिनाको पहिलो दिनको रूपमा है, लुनार पात्रोको अनुसार पहिलो महिनाको पहिलो दिनको रूपमा हानकुके खाजाङ खुन म्याङजरे। खाजाङ भनेको सबैभन्दा, खाजाङ भनेको सबैभन्दा खुन ठुलो म्याङजरी मिदा चाडपर्व अरे। कोरियाको सबैभन्दा ठुलो चाडपर्वलाई के भन्छ त? सलनाल भनिन्छ। सलनारी थेम्यान, सलनाल लागेपछि भन्नु पर्यो अथवा नयाँ वर्ष लागेपछि, सुरु भएपछि भन्नु खोज्या हो। तारो साल्तन भनेको त नि है छुट्टै बस्ने, तारो भनेको अलग्गै, साल्तन बस्ने, खाजुकधेरी परिवारहरू हामके मोय सँगै जम्मा भएर भेटघाट भएर भन्नु खोज्या हो। त्यसो भए नयाँ वर्ष लागेपछि छुट्टा छुट्टै बस्ने फ्यामिलीहरू एकै ठाउँमा जम्मा भएर छोसाङ देल्के भनेको पुर्खाहरूको, पितृहरूको भन्नु पर्यो है। के भने त पितृ, पितृहरूको भनेको पितृहरूको श्राद्ध गर्छ, पितृहरूको श्राद्ध गर्छ भने अरुन्दुलके सिनियरहरूलाई सेबे भनेको ढोक, ढोक गर्ने गर्छ अरे। त्यसो भए के भनेको छ यसले भने तपाईँले बुझ्ने कि कोरियामा हानगुगेनन कोरियामा, हानगुगेनन कोरियामा मुसुन म्याङजरी सुसिल्कायो।
के के चाडपर्व छन् होला त? 한국의 대표적인 명절로는 कोरियाको प्रमुख चाडपर्वमा 설날 छ नयाँ वर्ष, 정월대 보름 है पहिलो पूर्णिमाको चन्द्रमा उदाउने दिन र चुसक 있습니다। चुसक छ। नयाँ वर्ष भन्नाले लुनार पात्रो अनुसार 1월 1일 हो, एक महिनाको 1 तारिक, पहिलो महिनाको पहिलो तारिक। 한국의 가장 큰 명절입니다। कोरियाको सबैभन्दा ठुलो चाडपर्व हो। 설날이 되면 नयाँ वर्ष लागेपछि 따로 살던 अलग्गै बस्ने, छुट्टै बस्ने, टाढा बस्ने भन्नु खोजेको हो। 가족들이 फ्यामिलीहरू 함께 모여 सँगै जम्मा भएर 조상들께 पुर्खाहरूलाई, पितृहरूलाई, बितेका व्यक्तिहरूलाई श्राद्ध गर्छन्, 차례를 지내고 어른들께 सिनियरहरूलाई 세배를 드립니다 ढोग गर्ने गर्छन्। अब सल्लालमा तक्कुक खान्छन्। तक्कुक भनेको अहिले हामीले फिगरमा हेरेको थियौँ, चामलको केकको सुपलाई भन्छ तक्कुक। 함께 सँगै, 나누어 भनेको बाँडेर, सँगै बाँडेर खान्छन् भने 윷놀이 भनेको त्रिपासा हो, 하면서 खेल्दै, त्रिपासा खेल्दै 가족들과 함께 फ्यामिलीसँगै 즐거운 시간 रमाइलो समय व्यतीत गर्छन्। 보냅니다 भनेको व्यतीत गर्छन्। यहाँसम्म जाउँ फेरि एकचोटि है, यहाँसम्म जाउँ। त्यसो भए 설날에는 설날मा 떡국 함께 나누어 먹고 राइस केक सुप सँगै सेयर गरेर खान्छन् र 윷놀이 खेल्दै फ्यामिलीसँगै 가족들과 함께 즐거운 시간을 보냅니다। रमाइलो समय बिताउँछन्। 그리고 अनि 행복하고 खुसी तथा, 행복 भनेको खुसीलाई भन्छ, खुसी तथा सुस्वास्थ्यको लागि, खुसी र सुस्वास्थ्यको कामना गर्दै, 바라는 भनेको कामना गर्दै, खुसी तथा सुस्वास्थ्यको कामना गर्दै मनैदेखि 친한 사람들과 भनेको नजिकका मानिसहरूसँग, नजिकका क्लोज नजिकका मान्छेहरूसँग 새해 복 많이 받으세요, नयाँ वर्षको शुभकामना भनेको छ। 라는 भनेको भन्ने, जस्तो 인사 주고 받습니다। के गर्छन् त? ग्रिटिङ आदान प्रदान गर्छन्। 주고 받다 भनेको आदान प्रदान गर्नु। त्यसो भए यो प्याराग्राफले के भने त कोरियामा कस्ता कस्ता चाडपर्वहरू होलान्? कोरियाका प्रमुख चाडपर्वहरूमा सल्लाल नयाँ वर्ष, 정월대 보름 पहिलो पूर्णिमाको चन्द्रमा उदाउने दिन र चुसकी 있습니다 चुसक पर्व छन्। सल्लाल नयाँ वर्ष लुनार पात्रो अनुसार एक महिनाको 1 तारिक, जुन कोरियाको सबैभन्दा ठुलो चाडपर्व रहेछ। 설날이 되면 따로 살던 नयाँ वर्ष लागेपछि छुट्टै बस्ने, अलग्गै बस्ने, टाढा बस्ने फ्यामिलीहरूसँग अथवा 가족들이 함께 모여 भनेको जम्मा भएर 조상들께 차례를 지내고 पुर्खाहरूको श्राद्ध गर्छन् र 어른들께 सिनियरहरूलाई 세배를 드립니다 ढोग गर्छन्। यहाँ हेर्नु त, सेबे गर्न लागेको हो, ढोग गर्न लागेको छ। त्यस्तै छ 설날에는 नयाँ वर्षमा 떡국을 함께 나누어 먹고 떡국 राइस केक सुप बाँडेर खान्छन् भने 가족들과 함께 फ्यामिलीहरूसँगै 즐거운 시간을 보냅니다 रमाइलो समय व्यतीत गर्छन्। 그리고 अनि 행복하고 건강하기를 바라는 마음으로 है खुसी तथा सुस्वास्थ्य हुनुहोस् रहनुहोस् भन्ने मनैदेखि नजिकका मान्छेहरूसँग 친한 사람들과 새해 복 많이 받으세요, Happy New Year भन्दै 인사 주고 받습니다 के गर्छन्? अभिवादन आदान प्रदान गर्छन् भन्यो। यहाँ केही क्वेसन छ। नम्बर फर्स्ट, 한국의 대표적인 명절은 어떤 명절입니까? कोरियाको प्रमुख चाडपर्व के रहेछ त? कोरियाको प्रमुख चाडहरूमा सल्लाल, 정월대 보름 र चुसकी입니다 भन्नु पर्यो। के भन्नु पर्यो? सल्लाल, 정월대 보름 अनि चुसकी입니다 भनेर आन्सर दिनु पर्यो। त्यस्तै छ 설날은 언제, सल्लाल कहिले पर्छ भने 하는 행사가 무엇입니까?
गरिने क्रियाकलापहरू, कार्यक्रमहरू के के रहेछन् भन्छ। हेङ्सा भनेको कार्यक्रमहरू। त्यसो भए सल्लाहरुन उम्न्यक इरिल इरिल भन्नु पर्यो हैन। लुनार पात्रो अनुसारको पहिलो महिनाको पहिलो तारिक पर्छ। भनेपछि कस्तो कार्यक्रम गर्छ त यिनीहरूले, एक्टिभिटिज के गर्छ त? छोसाङदेलके छारेरल चिनेको पुर्खाहरूको वा पितृहरूको श्राद्ध गर्छन्, अरुणदेलके सेबे गर्छन्, सिनियरहरूको लागि ढोग गर्छन् भनेर आन्सर दिँदा भइहाल्छ। र 한국에서 설날에 어떤 인사합니까? है, कोरियामा सल्लालमा नयाँ वर्षमा अत्तन इन्सा हाम्निका कस्तो खालको अभिवादन गर्छन्, कस्तो खालको ग्रिटिङ गर्छन्? सेहेबोक मानी फादो सेय, नयाँ वर्षको शुभकामना भनेर आन्सर दिनु पर्यो। यसरी पहिलो प्याराग्राफ रहेछ। कोरियाको चाडपर्वहरू के के हुन्, चाडपर्वहरूमा के के गर्छन् र पितृहरूको श्राद्ध गर्छन् प्लस सिनियरहरूलाई ढोग्छन् र आफन्तीहरू नजिकको मान्छेलाई ह्याप्पी न्यु इयर भनेर ग्रिटिङ गर्छन् भनेछ। जाउँ दोस्रोमा। यहाँ छ बदाम छ, ओखर छ, कटुस छ हैन। यसलाई के भन्छ? फुरम भन्छ अथवा यसलाई के भन्छ? ख्यनगार्यु भन्छ। अब जाउँ छङवल्ते फोरम भनेको के हो भने छङ भनेको पहिलो महिनाको है, छङ भनेको फर्स्ट मन्थ, पहिलो महिना भने हो। वल महिना भयो छङवल है, वल सहित गएको छ यहाँ छङवल पहिलो महिना। थे फोरम भनेको पूर्णिमा, पहिलो महिनाको पूर्णिमालाई के भन्छ? छङवल्ते फोरम भन्छ है त। छङवल्ते फोरम भनेको के छ? पहिलो महिनाको पूर्णिमाको चन्द्रमा उदाउने दिनलाई भन्छ। त्यसो भए छङवल्ते फोरम हुन् उम्न्यक इरोल इरिल रो लुनार क्यालेन्डर अनुसार पहिलो महिनाको पहिलो तारिकको रूपमा सेहे भनेको नयाँ वर्ष भने हो है। सेहेका थेको नयाँ वर्ष लागेर, सेहेका थेको नयाँ वर्ष लागेर छौम्रो पहिलो पटक फोरमताल भनेको पूर्णिमाको चन्द्रमा तुनन नारी मिदा उदाउने दिनलाई भन्छ। त्यसो भए नयाँ वर्षको पहिलो पूर्णिमा उदाउने दिनलाई छङवल्ते फोरम भन्दो रहेछ। यो लुनार पात्र अनुसार पहिलो महिनाको 15 तारिक पर्छ भन्न खोजेको रहेछ। मानिसहरूले सारामधरुन थासत काजी 5 प्रकारका खोक्सिक भनेको गेडागुडीहरू, अन्न बाल्या भन्छ, अनाजलाई भन्छ, अन्नलाई भन्छ। पाँच किसिमका अन्नहरूबाट छिउन बनाइएको, पाँच किसिमको अन्नबाट बनाइएको ओको फाप, हामीले सिम्पल भाषामा भन्दा खिचडी भन्दा हुन्छ अथवा पाँचवटा गेडागुडी अन्न बालीहरू मिसाएर बनाएको खाना भन्छ। र माल्ली नामुल भनेको चाहिँ के त? सुकाएको सागपातहरूबाट खान्छ अरे। ताङखोङ खान्छ, बदाम खान्छ, वा इना भनेको वा, बदाम वा, होदु भनेको ओखर जस्ता, कप्चिल भनेको बोक्राहरू, बोक्राहरू ताक्ता खान भनेको कडा भएका, बोक्रा कडा भएका ख्यनगार्यु भनेर चिनिने अथवा नट्स भनेर चिनिने। ख्यनगार्यु भनेको नट्स भनेर चिनिने, जसलाई फुरम पनि भन्छ। केमुर फुटालेर भनेको खाने गर्छन् है। यसलाई फुरमुल मगुम्यान अथवा यही नट्सहरू खायो भने, यही नट्स नै भने हो, नट्सहरू खायो भने फिबुफ्यङ भनेको छालाको रोग, स्किन डिजिज भनेको छालाको रोगहरू लाग्दैन भन्ने सेङ्गिजी आन्थानन इयागी कथन छ, भनाइ छ भने है, भनाइ पनि छ, कथन पनि छ। त्यसो भए जाउँ यहाँबाट। मानिसहरूले 5 प्रकारका गेडागुडीहरूबाट बनाइएको खिचडी खान्छ र बाल्लिन नामुल सुकेका सागपातहरू है, टुसा उमारेको खानेकुराहरू खान्छ, बदाम र ओखर जस्ता कडा बोक्रा भएका कप्चिरी ताक्ता खान ख्यानगार्यु भनेको कडा बोक्रा भएका ख्यानगार्यु इन अथवा नट्स भनेर चिनिने फुरम खान्छ। यसरी के मुर मग्नदे फुटालेर खाने गर्छ। फुरमुल मगुम्यान फुरम खायो भने, यसरी नट्सहरू खायो भने फिबुफ्यङ भनेको स्किन डिजिजहरू, छालाको रोगहरू सेङ्गिजी आन्थानन इयागीका इस्मिदा है, रोग लाग्दैन भन्ने कथन पनि छ, भनाइ पनि छ भनेर दोस्रोमा भनेको छ। जाउँ अब अगाडि जाउँ। अब जाउँ, हाम्रो त छङ्गोल्ते फोरमको बारेमा त हेरिहाल्यौँ। छङ्गोल्ते फोरम भनेको त नि पहिलो महिनाको पूर्णिमाको चन्द्रमा उदाउने दिन रहेछ। यस दिन चाहिँ नि 5वटा गेडागुडीहरू मिसाएको भात बनाएर खाँदो रहेछ। अनि टुसा उमारेको खानेकुराहरू सुकाएर पनि खाँदो रहेछ। प्लस नट्सहरूमा बदाम खान्छ, ओखर खान्छ, कटुस खान्छ, यी कुराहरू खान्छ, जसलाई फुरम भन्छ, जसलाई ख्यानग्वारिउ भन्छ। र त्यो खायो भने फिबुप्याङ लाग्दैन रे है, अथवा छालाको रोग लाग्दैन भन्ने भनाइ पनि रहेछ। त्यसो भए अब छ चुसक पर्व छ। चुसक पर्व के रहेछ त? चुसक पर्व यो अगस्त महिनाको 15 भन्न भएन, कोरियन क्यालेन्डर अनुसार 8 महिनाको 15 तारिक भन्नु पर्यो, जसको अर्को नाम हानगावी पनि हो। चुसक पर्व धन्यवाद ज्ञापनको पर्वलाई अर्को कोरियन शब्दमा हानगावी भनिन्छ। रागोतो हाम्निदा भनेको भनेर पनि भनिन्छ भनेर। चुसकलाई अर्को भाषामा हानगावी पनि भन्दछ। चुसकमा पनि चुसकेनन् छारेर चिनीको श्राद्ध पनि गर्छ, श्राद्ध पनि गर्छ। संग्म्यो है अथवा समाधिमा गएर पूजा गर्ने है, समाधिमा गएर पूजा पनि गर्ने गर्छ है, समाधिमा गएर पूजा। संग्म्यो भनेको समाधि हो। क्रिगो अनि हेप्साल्लो फाबुल्चिया भनेको नयाँ चामलको, हेप्साल्लो नयाँ चामलको फाबुल चियमको भात बनाएर खान्छ, खाना बनाएर खान्छ र सोङफ्यन पनि खान्छ रे। सोङफ्यन भनेको यस्तो हुन्छ, यमोरी जस्तो हुन्छ होइन, यसलाई सोङफ्यन भन्छ। सोङफ्यनुल मक्समिदा, यसलाई हामीले सोङफ्यन नै भन्ने है, हामीले हाम्रो शब्दमा भन्नु भएन, सोङफ्यन खान्छ। फामे रातिमा फोरमताल भनेको पूर्णिमाको चन्द्रमालाई भन्छ। पूर्णिमा फोमेन्स हेर्दै सोवन भन्ने शब्द छ। सोवन भनेको चाहिँ नि विस अथवा चाहिँ नि वरदान भनेको, मलाई यस्तो बन्न पाए हुन्थ्यो भन्ने वरदान फिप्दा अथवा माग्छ भने। त्यसो भए सोवनुल फिप्निता भनेको वरदान पनि माग्ने गर्छ अरे। ओके, यहाँसम्म जाउँ पहिला अनि अगाडि जाउँ है त। चुसक पर्व चुसकुन फारोल सिपोइलो अथवा लुनार पात्रो अनुसार 8 महिनाको 15 तारिक, जसलाई हानगावी रागोतो हामीदा हानगावी पनि भनेर भन्ने गर्छ। चुसकमा छारेरल चिनेको श्राद्ध गर्छ, संग्म्योरल हाम्निदा चिहानमा गएर पूजा पनि गर्छ। क्रिगो हेप्साल्लो फाबुल चिया मक्को नयाँ चामलको भात बनाएर खाँदो रहेछ र सोङफ्यन्तो मान्दिरो मक्समिदा सोङफ्यन पनि बनाएर खान्छ, यमोरी जस्तै बनाएर खान्छ अरे। फामेनन फोरमतारुल फोमेन्छ रातिमा चन्द्रमा हेर्दै सोनुल फिम्मिदा वरदान माग्ने गर्छ अरे। एजने पहिला पहिला भने, एजने भनेको पहिले धेरै पहिला, एजने भनेको धेरै पहिला भने, पहिले चुसक नाल फाम चुसकको राति यसङ भनेको महिलाहरू है, चुसकको राति महिलाहरू फाल्गुन थालपित आरे भनेको फाल्गुन भनेको उज्यालो भने, उज्यालो, थालपित भनेको चन्द्रमाको किरण, चन्द्रमाको प्रकाश भन्नु पर्यो। आरे तल सोनुल छापको हात समात्दै नोरेरल फुरुमेन्छ गीत गाउँदै थोङ्गराक्य भनेको गोलो भएर भने। फिङ्गल फिङ्गल थुनन बिस्तारै बिस्तारै घुम्ने, फिङ्गल फिङ्गल भनेको नि बिस्तारै बिस्तारै घुम्ने, जसलाई त्यो खेललाई खाङ्गाङ सुल्ले भन्छ भन्ने। नोरी भनेको खेल, नोरी भनेको खेल खेल्ने पनि गर्थ्यो रे है। यसरी एजने पहिले चुसकनाल फामे चुसकको रातिमा यसङदरी महिलाहरू फाल्गुन थालबित आरेस भनेको केमा त उज्यालो चन्द्रमाको मुनि प्रकाशको मुनि सोनुल छापको हात समात्दै नोरेरल फुरुमेन्छ भन्ने गीत गाउँदै थोङ्गराके गोलो भएर फिङ्गल फिङ्गल थुनन खाङ्गाङसुल्ले है बिस्तारै बिस्तारै घुम्ने खाङ्गाङसुल्ले भन्ने नोरी खेल हागितो हेस्मिदा खेल्ने पनि गर्थे। त्यसो भए यो चुसकको एक्टिभिटिजहरू रहेछ, जुन चुसकमा के गर्दो रहेछ त? ओके, चुसकमा गर्दो रहेछ चुसक लुनार पात्र अनुसार 8 को महिना पर्दो रहेछ। चुसकलाई अर्को शब्दमा हानगावी पनि भन्दो रहेछ, अथवा चुसक मात्रै होइन, यसलाई हानगावी पनि भन्न मिल्दो रहेछ। र चुसकमा छारे गर्दो रहेछ। छारे गर्ने भनेको पितृहरूको श्राद्ध गर्ने हो र संम्यो पनि गर्छ। संम्यो भनेको समाधिमा गएर के गर्दो रहेछ त? ढोक गर्ने, पूजा गर्ने गर्दो रहेछ।
그리고 햅쌀로 밥을 지어 먹고 अनि के गर्छ, नयाँ चामलको भात ले भात बनाएर खान्छ भने सोङफ्यान पनि बनाउँछ, यमौरी जस्तो बनाएर पनि खाँदो रहेछन्। रातिमा फोरमताल आरे भनेछ, रातिमा चन्द्रमाको प्रकाश मुनि यसङधरी महिलाहरू के गर्छ त हैन, पहिला छ फोरमताल फोमेन्स सोनुल फिल्को, चन्द्रमा हेर्दै पहिला वरदान माग्ने र महिलाहरूले फाल्गुन थाल्बी तारेछ भन्छ। रातिमा चन्द्रमाको प्रकाश मुनि के गर्छ, सोनुल छापको हात समात्दै फिङ्गल फिङ्गल थुनन अथवा बिस्तारै बिस्तारै घुम्ने खाङगाङ सुल्ले भन्ने खेल पनि खेल्दो रहेछ। अब क्वेसन छ, छङ्वल्ते फोरम अन्जे मिका अथवा छङ्वल्ते फोरम कहिले पर्छ भनेर सोधिरहेको छ हामीलाई। पहिलो क्वेसन छ, छङ्वल्ते फोरम कहिले पर्छ त? छङ्वल्ते फोरम उन्यक इरोल सिपोइल भनेर आन्सर दिनु पर्यो। र विमिनियन मोसमिका के अर्थ रहेछ त? अर्थ थाहा छ, नयाँ वर्ष लागेपछि पहिलो के त चन्द्रमा उदाउने दिनलाई भन्छ। यो खान्छ, 5 किसिमका गेडागुडीबाट भात बनाएर खान्छन्, अनि नामुल खान्छ, थाङकोङ खान्छ, होदु खान्छ, जसले फिबु फ्याङ अथवा रोग नलागोस् भन्ने अर्थ रहेछ। दोस्रो छ, छङ्वल्ते फोरमे मोसुल मक्समिका के खान्छ भनेर सोधिरहेछ। छङ्वल्ते फोरममा के खान्छ त? छङ्वल्ते फोरममा ओबोक फाप खान्छ, त्यसपछि गएर मालिन नामुल खान्छ, अनि ताङखोङ होदु खान्छ भन्नु पर्यो। चुसकुन अतन म्यङजल, चुसक कस्तो पर्व हो भनेछ। चुसक के रहेछ त? हानगावी हो। चुसक भनेको हानगावी हो भन्नु खोजे है। त्यस्तै गरेर चुसक ते हानन नोरी, चुसकमा खेल्ने खेललाई के भन्छ त? खाङगाङ सुल्ले भन्ने। चुसकमा खेल्ने खेललाई के भन्छ? खाङगाङ सुल्ले भनेर। यो कोरियाका चाडपर्व हुन्। कोरियाको चाडपर्वहरूमा हामीले के के सिक्यौँ त? नम्बर फर्स्टमा सलनाल। सल्लाल भनेको पहिलो महिनाको पहिलो तारिक, एक महिनाको 1 तारिक रहेछ। सल्लालमा तक्कु खाँदो रहेछ। नम्बर 2मा हामीले छङ्वल्ते फोरम पढ्यौँ। छङ्वल्ते फोरम भनेको चाहिँ नि पहिलो महिनाको 15 तारिक पर्दो रहेछ, जहाँ ओगोक फाप खान्छ, जहाँ ताङखोङ खान्छ, होदु खान्छ। अर्थ के रहेछ त? फिबु फ्यामी सेङ्गिजी आनन्दा अथवा छालाको रोग लाग्दैन भन्ने अर्थ रहेछ भने तेस्रोमा रहेछ चुसक पर्व फारोल सिपोइल अथवा चुसक पर्व 8 महिनाको 15 तारिक पर्दो रहेछ, यसलाई हानगावी पनि भन्छ। चुसकमा छारे गर्दो रहेछ अथवा श्राद्ध गर्ने, चियानमा गएर अथवा समाधिमा गएर पूजा गर्ने, चामलको भात बनाएर खाने, सोङफ्यान खाने र चन्द्रमा हेर्दै वरदान माग्ने र चन्द्रमा मुनि महिलाहरू के गर्दैछन् है, ताल आरेछ यसङधरी सोनल छापको फिङ्गल फिङ्गल थुनन नोरी, बिस्तारै बिस्तारै घुम्ने, जसलाई के भन्छ त? खाङगाङ सुल्ले भनेर रहेछ। यसरी आजको च्याप्टरमा हामीले के त चुसक 8/15मा पर्ने चाडपर्व, धन्यवाद ज्ञापनको पर्व, छङ्वल्ते फोरम पहिलो पूर्णिमा उदाउने दिन है र सलनाल नयाँ वर्षको बारेमा तीनटा चाडपर्वको बारेमा हामीले आजको च्याप्टरमा हेऱ्यौँ। अब जाउँ हामी इपिएस टपिकमा। इपिएस टपिकमा इल्की मुन्जे छ। पहिलो प्रश्न छ, थाउम जुङ मिचुलचिन फुकुनका मान्दन मुन्चाङुल खोरुसिप्सियो रे। हे त्यसो भए आन्सर कति नम्बर हुन्छ होला? ए हानबोकुल इबुलचुल आरायो भन्नु पर्यो। कोरियन ड्रेस मलाई लगाउन आउँछ भने हो, यो सही आन्सर छ। तकुकुल कुरिलचुल आरायो है, कुरिलचुल हुनुपर्ने, कुरिउल हुँदैन, कुरिलचुल आरायो है, तक्कु पकाउन आउँछ। युनोरिल हा उलचुल हुन हालचुल आरायो भन्नु पर्यो र फुलको गिरल मान्दुल उल लाग्दैन, मान्दुलचुल आरायो भन्नु पर्यो। आन्सर 1 नम्बर रहेछ। ओके, जाउँ अब क्वेसन नम्बर 2 मा। यहाँ पनि त्यही रहेछ, सेम क्वेसन हो। हाराबजी के छ तक्तामुल फिरसयो है, फिरसयो भन्ने शब्द सोअनुल फिरसयो भन्न मिल्छ है। वरदान माग्नु तक्तामुल है, तक्तामुल हादा फात्ता हुन्छ, आशीर्वाद लिनु दिनुहुन्छ, फिरसयो हुन पाइँदैन। सल्लाल आच्छिमे तक्कुकुल इबसयो, तक्कुक लगाइँदैन, खाइन्छ हैन। त्यसैले फोरम तारुल फोको सोअनुल फिरसयो, सोअनुल फिरसयो भन्न मिल्छ है, यस्तो भन्न पाउँथ्यो। खाचुक्दराको खाच्ची छारेर चिनिसयो, यो आन्सर ठिक छ। फ्यामिलीसँगै के गरे त श्राद्ध गरे भन्न खोज्छ, फ्यामिलीसँगै बसेर श्राद्ध गरे, नम्बर 2 क्वेसन। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। सल्नारे थेरिनिमी, पहिला जाउँ फिनखान, खाली ठाउँ भर्नु रहेछ। खाली ठाउँ भर्दाखेरि हामीले के गर्ने त सल्नारे थेरिनिमी हेसा सारामधरुल थेरिनिम चिबे छोदेसिमिदा थेरिनिमी चिक्चप तक्कुकुल भन्नु पर्यो। के सलनालमा नयाँ वर्षमा, नयाँ वर्षमा थेरिनिम भनेको सुपरभाइजर भन्ने है, सुपरभाइजरलाई थेरिनिम भन्ने। 회사 사람들을 कम्पनीका स्टाफहरूलाई थेरिनिम 집에 सुपरभाइजरकै घरमा 초대했습니다 निम्ता गर्नुभएछ अथवा नयाँ वर्षमा थेरिनिमले आफ्ना स्टाफहरूलाई घरमा बोलाउनु भएछ भन्नु खोज्छ। थेरिनिम 직접 떡국을, थेरिनिमले सुपरभाइजरले 직접 आफैले 떡국 सुप बेच्नुभयो भन्न पाइएन है, सुप बेच्नुभयो भने हो, बेच्नुभयो। अनि 끝냈습니다 सक्नुभयो भने हो, सक्नुभयो भन्न पनि पाइएन। अनि 끓였습니다 उमाल्नुभयो, बोइल गर्नुभयो, पकाउनु भयो भन्ने, पकाउनु भयो, यो आन्सर रहेछ। र 읽었습니다 पढ्नुभयो है। यसरी हामी जान सक्छौँ। त्यस्तै जाउँ क्वेसन नम्बर 4मा छ। ओके, 이번 추석 연휴 यस पटकको चुसकको बिदा है। 이번 भनेको यस पटकको, चुसकको 연휴 भनेको लामो बिदालाई भन्छ। यस पटकको चुसकको लामो बिदामा 고향 친구들하고 गाउँका साथीहरूसँग, यसपटकको चुसकको बिदामा गाउँको साथीहरूसँग 집에서 घरमा 고향 음식 आफ्नो लोकल खानेकुरा 만들어 먹었습니다 बनाएर खाएछ। यसपटकको चुसकको लामो बिदामा गाउँका साथीहरूसँग सँगै घरमै गाउँले खानेकुरा बनाएर खाएछ। 그리고 अनि 저녁에는 साँझ 보름달 보고 भनेको त नि चन्द्रमा हेर्दै 소원을 빌었습니다 भन्नु पर्यो है। वरदान मागे भन्दाखेरि 빌었습니다 युज गर्ने। 차렸습니다 차리다बाट आएको टेबलमाथि खाना मिलाउनु है। 장만했습니다 준비 तयारी गरे भन्न खोज्या हो र 만들었습니다 बनाए भन्न खोजेको छ। त्यही भएर 소원을 빌었습니다 वरदान मागे भन्न खोज्या है, वरदान मागे भन्ने। त्यस्तै जाउँ नम्बर 5 क्वेसन। 5 क्वेसनमा छ हेर्नु त, 음력 8월 15일 lunar पात्रो अनुसार 8 महिनाको 15 तारिक चुसक입니다। चुसक पर्व पर्छ। चुसक छन्नारे भनेको छ चुसकको अघिल्लो दिन 가족들이 फ्यामिलीहरू 모여 जम्मा भएर, चुसकको अघिल्लो दिन फ्यामिली जम्मा भएर 송편을 만들고 송편 बनाइन्छ र 아침 되면 बिहान भयो भने 조상들께 भनेको पुर्खाहरूलाई पितृहरूलाई 차례를 지내고 श्राद्ध गरिन्छ र 성묘를 합니다। उहाँ समाधिमा गएर पूजा पनि गरिन्छ। त्यसो भए लुनार पात्रो अनुसार 8को 15मा चुसक पर्छ रे। चुसकको अघिल्लो दिन छन्नाल भनेको अघिल्लो दिन 가족들이 모여 송편을 만들고 family जम्मा भएर 송편 बनाइन्छ। बिहान 조상들हरूलाई अथवा चाहिँ त पुर्खाहरूलाई 차례를 지내고 श्राद्ध गर्छ अनि 성묘 पनि गर्छ। 추석에는 그해, 그해 भनेको त्यसै वर्ष भनेको है, 그해 भनेको त्यस वर्ष। को 새로 수확한 भनेको नयाँ भित्राइएको साल चामलबाट 밥을 지어 먹습니다। त्यसै वर्ष फलाइएको भित्राइएको चामलबाट के त भात बनाएर खाना बनाएर खान्छन्। 밤에는 달을 보면 소원을 빕니다। रातिमा चन्द्रमा हेर्दै वरदान माग्ने गर्छन्। 예전에 पहिला पहिला 추석날 밤에 चुसकको राति 여성들이 फ्यामिलीहरू 손을 잡고 भनेको चाहिँ नि हात समातेर 노래를 부르며 गीत गाउँदै 도는 घुम्ने, 놀이인 खेल भनेर चिनिने 강강술래를 하기도 했습니다। 강강술래 गर्ने पनि गर्थे। फेरि एकचोटि, लुनार पात्रो अनुसारको 8/15 चुसक पर्छ। चुसकको अघिल्लो दिन फ्यामिलीहरू जम्मा भएर 송편 बनाएर खाने गर्छ। बिहान भएपछि पितृहरूको पुर्खाहरूको श्राद्ध गर्छ र समाधिमा गएर पूजा पनि गर्छ। चुसकमा त्यही वर्ष भित्राइएको चामलबाट खाना बनाएर खान्छन्। रातिमा चन्द्रमा हेर्दै 소원을 빕니다 वरदान माग्ने गर्छन्। पहिला पहिला चुसकको राति फ्यामिलीहरू हात समातेर गीत गाउँदै खेलिने खेल जसलाई खाङ्गाङसुल्ली भन्छ, खेल्ने पनि गर्थे अरे। त्यसो भए अब जाउँ हामी आन्सरमा। चुसकको अघिल्लो दिन फ्यामिलीले 성묘하러 갑니다। समाधिमा पूजा गर्न जान्छ अरे हो र अघिल्लो दिन होइन नि त, होइन? के गर्छ होला है? चुसकको अघिल्लो दिन होइन, आछिम थेम्यान हो र बिहान हो। चुसकको बिहानमा जान्छ, 성묘 गर्छ भनेको छ। त्यसो भए अघिल्लो दिन होइन है, अघिल्लो दिन होइन। 추석날 밤에 चुसकको रातिमा 송편을 먹으면서 송편 खाँदै 소원을 빕니다। वरदान माग्छ अरे। चुसकको रातिमा होइन हो, चुसकको रातिमा माग्छ र माग्दैन। चुसक खुए होइन, 밤에 हो रातिमा। 추석날 밤에 송편을 먹으면서 अरे। 송편 त बिहान खान्छ होइन, चुसक 첫날 पहिलो दिनै खान्छ। चुसकको रातिमा होइन कि चुसकको पहिलो दिनमा खान्छ भन्नु पर्यो। त्यस्तै छ 추석에는 새로 수확한 쌀로 밥을 짓습니다। यस, यो आन्सर रहेछ। चुसकमा नयाँ फलाइएको चामलको भात बनाएर खान्छ, जुन यहाँ छ 새로 수확한 쌀로 지어 먹습니다। यहाँ छ आन्सर। र 추석날 아침에는 서해성들이 강강술래 합니다। 추석날 아침मा होइन, 추석날 밤에 हो, रातिमा हो, चुसकको रातिमा हो। यसले 아침 भन्यो मिल्दैन है। यसरी आन्सर कति हुन्छ त? आन्सर हुन्छ यो। अब जाउँ हामी क्वेसन नम्बर लिसनिङ क्वेसनमा। लिसनिङ क्वेसनमा हामी जाँदाखेरि इपिएस टपिक लिसनिङ क्वेसन भनेको छ है। इपिएस टपिक लिसनिङ क्वेसनमा जाउँ नम्बर 1बाट।
1번.
नम्बर 1।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ओके।
추석에 뭐 했어요?
가족들과 같이 성묘를 하러 갔어요.
ल, चुसकमा के गर्नुभयो भन्दाखेरि फ्यामिलीसँगै समाधिमा गएर पूजा गरेँ भनेपछि नम्बर 4 आन्सर छ। आन्सर नम्बर 4 रहेछ। ओके, त्यस्तै गरेर जाउँ नम्बर 2 क्वेसन।
2번.
नम्बर 2।
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजनाले के को बारेमा कुरा गरिरहेको छ?
한국 사람들은 설날에 뭐 해요?
차례를 지내고 떡국을 먹어요.
यस है, कोरियन मानिसहरूले सलनालमा नयाँ वर्षमा म हेयो के गर्छन्? कोरियनले नयाँ वर्षमा के गर्छन्? छारेर चिनेको तक्कुकुल मगयो, श्राद्ध पनि गर्छन्, तक्को सुप पनि खान्छन्। भनेपछि के को बारेमा कुरा गरिरहेको रहेछ त? है, भ्रमणको कुरा गरिरहेको छ? छैन। छुमाल विकेन्डको पनि छैन। खोयाङ गाउँको कुरा गरिरहेको छ कि म्याङ्जलको कुरा गरिरहेको छ? म्याङ्जलको कुरा गरिरहेको छ। त्यस्तै गरेर जाउँ इयजिनन माल भनेको सर्ट क्वेसन भन्यो है। सर्ट क्वेसनको बारेमा हेर्छौँ। सर्ट क्वेसन के रहेछ त? यो ब्लाइन्ड क्वेसन हो साथीहरू, होइन? यो ब्लाइन्ड क्वेसनहरूलाई ख्याल गर्नुपर्छ। तपाईँले सुन्नुहोस् अनि आन्सर भन्नुहोस् अनि हेरौँ है त।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 떡국을 끓일 줄 알아요?
1. 떡국 맛있게 드세요. 2. 떡국을 정말 좋아해요. 3. 떡국을 끓일 줄 몰라요.
3 नम्बर आन्सर रहेछ।
4. 떡국을 너무 많이 먹었어요.
ल, 떡국을 끓일 줄 알아요। 떡국 बनाउन आउँछ भन्दाखेरि 떡국 맛있게 드세요, मिठो गरी खानुहोस् भन्न मिलेन। बनाउन आउँछ भन्दा मिठो गरी खानुहोस् भन्न मिल्दैन। 떡국을 정말 좋아해요। 떡국 साँच्चै मनपर्छ है। तपाईँलाई मनपर्छ कि पर्दैन भनेर सोधेको छैन, पकाउन आउँछ कि नै भनेर सोधेको हो। 떡국을 끓일 줄 몰라요, यो आन्सर रहेछ। तक्कुक बनाउन आउँदैन भने हो। 떡국을 너무 많이 먹었어요। तक्कुक अति धेरै खाएँ भनेको छ। त्यसैले आन्सर के भयो त यो? है, आन्सर 3 नम्बर भयो। जाउँ 다음 중 들은 내용과 같은 것을 고르십시오। सुनेको विषयसँग मिल्ने कुरा छान्नु छ। हेरौँ त के रहेछ।
4번.
नम्बर 4।
다음 중 들은 내용과 같은 것은 무엇입니까?
다라 씨, 이거 한번 먹어보세요. 제가 어머니하고 같이 만든 송편이에요.
고마워요. 맛있겠어요. 그런데 추석이 아닌데 왜 송편을 만들었어요?
제가 송편을 좋아해서 가끔 만들어 먹어요.
तलका मध्ये तलको सुन्ने हो, सुनेर विषयवस्तुसँग मिल्ने कुरा छान्नु छ। केटीले भन्छ, तारासी इग हानबन मग बस्यो, यो एकचोटि खाएर हेर्नुहोस् न। 제가 어머니하고 같이 मैले आमासँगै 만든 송편이에요, बनाएको 송편 हो रे। 고마워요, thank you. 맛있겠어요, मिठै छ जस्तै लागिरहेछ रे। 그런데 तर 추석이 아닌데 왜 송편을 만들었어요? 추석 त होइन, किन 송편 बनाउनु भएको भन्दाखेरि 제가 송편을 좋아해서 मलाई 송편 मनपर्ने भएर 가끔 कहिले कसो 만들어 먹어요, बनाएर खान्छु रे। तारा यो एकचोटि खाएर हेर्नुहोस् न, मैले आमासँगै बनाएको 송편 हो। Thank you, कस्तो मिठो देखिरहेछ नि। तर चुसक पनि होइन, किन 송편 बनाउनु भएको छ त भन्दाखेरि मलाई 송편 मनपर्ने भएर कहिलेकाहीँ बनाएर खान्छु। त्यसो भए नम्बर 1 मा छ मिल्ने कुरा, 여자는 송편을 좋아합니다। केटीलाई 송편 मनपर्छ अरे हो, होला जस्तो लाग्यो। केटीलाई 송편 मनपर्छ, केटीले भनेछ है 제가 송편을 좋아해서 भनेछ, मलाई 송편 मनपर्ने भएर। यहाँ छ आन्सर, त्यही आन्सर रहेछ। ओके, त्यसो भए नम्बर 2 मा हेरौँ, 여자는 혼자 송편을 만들었어요 रे, एक्लै बनाएको हो र? होइन, 제가 어머니하고 같이, आमासँगै बनाएको, एक्लै होइन भनेको छ है त। नम्बर 3 मा जाउँ, 여자 추석에만 송편을 먹습니다। केटीले चुसकमा पनि 송편 खान्छ रे, हो र? चुसकमा मात्रै खान्छ रे, हो? होइन है, चुसक होइन नि, किन 송편 बनाएको त भन्दाखेरि है मलाई 송편 मनपर्ने भएर यसो बारम्बार बनाउँछु, कहिलेकाहीँ बनाएर खान्छु भनेको छ। त्यो भएर होइन। 여자가 만든 송편은 맛이 없습니다। केटीले बनाएको 송편 मिठै छैन भन्छ। मिठो छैन र? मिठो छ एकदम है, मिठो छ जस्तै छ भनेर छ। जाउँ क्वेसन नम्बर 5। 5मा छ 남자는 왜 여자를 찾았습니까? है, केटोले किन केटीलाई खोजिरह होला? सुनौ अनि आन्सर। यहाँ पढ्न पनि सक्नुहुन्छ, हेर्नुहोस्।
5번. 남자는 왜 여자를 찾아갔습니까? 사장님, 안녕하세요. 새해 복 많이 받으세요.
고마워요. 다린두 씨는 설날에 뭐 했어요?
기숙사에서 친구들하고 윷놀이도 하고 떡국도 만들어 먹었어요.
जाउँ। साउजु नमस्ते, नयाँ वर्षको शुभकामना, 새해 복 많이 받으세요 भनेको छ हैन। Thank you रे केटीले, केटी साउजी रहेछ। 다린두 씨 तपाईँ 설날मा नयाँ वर्षमा 뭐 했어요, के गर्नुभयो त भन्दाखेरि 기숙사에서 친구들하고 윷놀이도 하고 होस्टेलमै बसेँ, साथीहरूसँग पासा पनि खेलेँ र 떡국도 만들어 먹었어요, 떡को सुप पनि बनाएर खाएछ। भनेपछि अब केटो किन केटीलाई खोजिरहेछ रे? नम्बर 1, 친구 소개하려고, साथीलाई चिनाउनु हो र? होइन, साथीलाई चिनाउन भेट्या होइन यो है। 윷놀이 같이 하려고, त्रिपासा खेल्नलाई हो र? होइन, यहाँ छ 새해 복 많이 받으세요, 새해 인사 드리려고 अथवा नयाँ वर्षको शुभकामना दिन रहेछ। 떡국 만드는 방법을 물어보려고, 떡국 बनाउने तरिका सिक्नको लागि हो र? होइन। यसरी केटोले केटी अथवा साउनीलाई भेट्नु कारण के छ त? 새해 인사 드리려고। के रहेछ त? 새해 인사को लागि रहेछ। त्यसो भए हामी 28 च्याप्टरमा है कोरियाको चाडपर्वको बारेमा पढ्यौँ, दुईटा ग्रामर पनि हेऱ्यौँ, दुईटा कन्भर्सेसन पनि हेऱ्यौँ, एक्सर्साइज पनि गऱ्यौँ र आजको क्लासमा हामीले के हेऱ्यौँ त है कल्चर एन्ड इन्फर्मेसन जुन सलनाल, संगोल्ते फोरम र चुसकको बारेमा कुरा गऱ्यौँ। ओके, राम्रो तयारी गर्नुहोस् र आजलाई यो आन्सर 3 हो भन्दै thank you भन्न चाहन्छु। ओके, बाई बाई, नमस्ते,